यतिखेर हाम्रो बेसमा नेकपाका नेता रञ्जित तामाङ हुनुहुन्छ। उहाँ पूर्व विद्यार्थी नेता पनि हो। अनेरा सबैको राजनीतिमा लामो समय चाहिँ उहाँ अनेरा सबैको राजनीतिमा सक्रिय पनि हुनुहुन्थ्यो। रञ्जितजी, गुड मर्निङ, नमस्कार, नेपाली बसमा यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
होइन, तपाईँ झापा क्षेत्र नम्बर 5 को बासिन्दा पनि हो होइन, फागुन 21 को निर्वाचन पनि लड्नुभयो, प्रधानमन्त्री त्यसै क्षेत्रको हुनुहुन्छ।
हजुर,
बालेन शाहजी कतिपटक फर्किनुभयो त्यो क्षेत्रमा अहिले?
उहाँ निर्वाचनबाट निर्वाचित भएर फर्किसके पछाडि त्यो क्षेत्रमा एकपटक पनि जानुभएको छैन भन्ने लाग्छ मलाई।
ए, भनेपछि त्यहाँका नागरिकहरू के भन्छन् त्यसो भए? प्रधानमन्त्री पाइसकेपछि खुसी होला नि होइन सबै?
यस्तो छ, अब आफूले मतदान गरेर निर्वाचित भएको व्यक्ति नै प्रधानमन्त्री हुँदाखेरि खुसी नहुने भन्ने भएन, तर समयहरू बित्दै जाँदाखेरि
क्षेत्र नम्बर 5 का झापालीलाई त प्रधानमन्त्रीलाई भेट्न त समस्यै छैन होला नि त, एक कलमा भेटघाट भइहाल्छ।
जस्तो होइन त्यस्तो पनि म देख्दिनँ। त्यहाँको पब्लिकहरूको कुरा कस्तो म देखिरहेको छु भने, जस्तो निर्वाचित गरेर पठाइसके पछाडिको खुसी एउटा छ, त्यस पछाडि उहाँले संसदमा सम्बोधन गर्नुभयो, यद्यपि मतदाताहरूप्रति धन्यवाद भन्नु भएन, त्यस पछाडि निर्वाचित भएर गइसके पछाडि त्यो क्षेत्रमा एकपटक फर्किनु भएको छैन। बजेट आयो, उहाँले चाहिँ हिजो निर्वाचनको समयमा वार्तापत्रको रूपमा अनेकौँ कुराहरू भन्नुभएको थियो, त्यो कुराहरूमा आवश्यकता अनुसार बजेटहरू आएनन्, बजेटहरू रहेनन्। त्यो सबै कुरालाई हेर्दाखेरि र त्यसमा पनि उहाँले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई म चाहिँ जग्गा जमिन सम्बन्धी अधिकार दिन्छु, धनी पूर्जा दिन्छु भनेकोमा अब यहाँ काठमाडौँमा भएका गतिविधिहरूलाई हेर्दा भूमिहीन सुकुम्बासीहरूमा एउटा ठुलो निराशा छ। तपाईँले थाहा पनि पाउनुभयो होला, गत वैशाख 23 गते चाहिँ झापामा सुकुम्बासीहरूको एउटा सडक प्रदर्शन पनि भयो, हामीलाई अधिकार देऊ, हामीलाई चाहिँ हामीले जसरी
ए, झापामै भयो होइन?
भयो, हामीले भोट दियौँ, हामीले चाहिँ जिताएर पठायौँ, हामीलाई अधिकार पाउँछौँ भनेर, तर हामीलाई अधिकार होइन कि हाम्रा चाहिँ अधिकार खोज्ने काम भयो भनेर जनताले त्यहाँको प्रदर्शन पनि गरे। त्यसैले झापाको कतिपय रासोपामै आबद्ध भएका नेताहरूले पनि सहज र अनुकूल ढङ्गबाट प्रधानमन्त्रीलाई भेट्न पाएको भन्ने चाहिँ मैले सुनेको छैन। बरु सचिवालयलाई वरपर भेटेर त्यहाँका खास अगुवाहरूको पनि त्यो अभिगत भएको भन्ने म सुनिरहेको छु।
तपाईँले भेट्नु भएको छ कि छैन? होइन, तपाईँले त भेट्नु भएको छैन नि होइन?
मैले भेटेको छैन। अब स्वयं पार्टी कार्यकर्ताहरू जसले उहाँलाई जिताउन अगुवाको रूपमा भूमिका निर्वाह गर्नुभयो, उहाँहरूकै त्यो हालत अविगत छ भनिसके पछाडि उहाँकै पार्टी सभापतिले नै भेट्नको लागि घन्टौँ कुर्नुपर्छ भन्ने जस्तो स्थितिमा मैले भेट्ने कुरा गाह्रो छ खेमजी।
ए, भनेपछि झापावासीहरू जे भए पनि सन्तुष्ट चाहिँ छन् होइन, क्षेत्रबाट प्रधानमन्त्री पाइयो भनेर त खुसी छन्।
आजको दिनमा यस्तो चाहिँ के भन्नुपर्छ भने, जस्तो धेरै पूर्वाग्रहपूर्वक पनि भन्नु भएन, होइन, बजेट त अब प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा सबैभन्दा कम होइन, उहाँले हिजो प्रतिबद्धता गरेको जति पनि गएन।
बजेट पनि राम्रै गयो होला होइन यसपाला? बजेट राम्रै भयो होला नि त त्यहाँ। ए
अर्को कुरा जनताको सन्तुष्टिको कुरा गर्दाखेरि चाहिँ एकपटक म सम्झिन्छु कि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नेपाल सबैभन्दा धेरै खुसी छ, संसारमा खुसी भएका देशहरूमध्येको यति नम्बरमा पऱ्यो भने जस्तो चाहिँ त्यसलाई मान्न सकिन्छ। तर अहिले फेरि अर्को कस्तो छ भने जनता चाहिँ फेरि पुरै निराश भएर अथवा चाहिँ बेखुसी भएर अहिले नै पुरै विरोध गरेको भन्दा त्यो पनि होइन, किनभने प्रारम्भिक चरण छ, 3-4 महिनाको समय बितिराखेको छ, 3-4 महिनाको समय बितिराखेको छ।
ए त्यो त अहिले गर्दै गर्दैनन् नि।
जनताले भर्खरै विश्वास गरेको व्यक्ति फेरि अविश्वास भयो भनेर भन्दाखेरि जनताले आफैलाई पनि आफ्नो निर्णय पनि गलत भयो भन्ने निष्कर्ष पनि त्यो सँगै निस्किन्छ। त्यसो हुँदाखेरि जनता अहिले नै हामीले गलत गऱ्यौँ भन्ने तहमा पुगिसकेका छैन, तर मात्रात्मक हिसाबले चाहिँ असन्तुष्टिहरू म देख्छु।
अब अहिलेको पछिल्लो अवस्थामा चाहिँ फेरि यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तपाईँका पार्टी संयोजक बीच पनि भेटवार्ता भएछ। यो अब के खालको भेटवार्ता हो? अब तपाईँहरू पनि यसमा खुसी हुनुहुन्छ कि के गर्ने, अब चित्त बुझाउनै पर्यो भन्ने लाइनमा हुनुहुन्छ रञ्जितजी?
होइन, यसमा शर्त र स्वार्थको एकता अथवा भेटघाट अथवा सहकार्य हुनु हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। उहाँहरूको विगतदेखिको स्वार्थ र शर्त केन्द्रित सम्बन्धहरू फेल भइसकेका छन्, जसले नेपाली राजनीतिलाई सकारात्मक सन्देशभन्दा पनि धेरै नकारात्मक सन्देश दियो। नेपालको वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई पनि एक ढङ्गले गर्दाखेरि एक ढङ्गले धोकाधडी जस्तै भयो। उहाँहरूका स्वर्ग नर्कका कुरादेखि लिएर सत्ताका लागि, स्वार्थको लागि आवश्यक पर्दाखेरि जुनसुकै हदसम्म मिल्न तयार हुने र स्वार्थपूर्ति भइसकेपछि जुनसुकै हदसम्म जुझ्न तयार हुने प्रकारको जुन प्रवृत्ति देखा पर्यो, अब त्यो पार्टी कार्यकर्ताले पत्याउने स्थिति छैन। त्यसमा पनि हिजो मात्रै पुष्पलाल स्मृति दिवसको दिन मात्रै केपी ओलीले पुष्पलाल स्मृति दिवसको सन्दर्भमा सम्बोधन गरेको कुरालाई र खास गरी हाम्रो पृष्ठभूमि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी भए तापनि माओवादी केन्द्रको अथवा तत्कालीन माओवादीको चाहिँ पृष्ठभूमि भएको आन्दोलन बारे उहाँको जुन टिप्पणी छ, जुन बुझाइ छ, जुन राजनीतिक दृष्टिकोण छ, त्यो एकदमै घातक छ, त्यो असाध्यै गलत छ।
हो
त्यसैले केपी ओलीसँग हामी एमालेसँग एकता चाहन्छौँ, वामपन्थी ध्रुवीकरण चाहन्छौँ, तर केपी ओली प्रवृत्तिसँग होइन। र केपी ओली प्रवृत्तिसँगको एकता र ध्रुवीकरणको चाहिँ कुनै अर्थ र औचित्य छैन भन्ने मेरो आफ्नो बुझाइ छ। मैले त्यो कुरा चाहिँ अरू अन्य हिसाबले पनि मैले राखेको छु। पार्टीमा पनि मेरो कुरा त्यही हो कि केपी ओलीसँगको एकता चाहिँ एमालेसँगको एकता वा चाहिँ वामपन्थी एकता र ध्रुवीकरण हुन सक्दैन। जो एउटा नकारात्मक प्रवृत्तिको रूपमा केपी ओली चाहिँ देशले बेहोरिसकेको छ, बुझिसकेको छ।
हो,
त्यसैले अब त्यो रूपान्तरण सहितको एमालेसँगको एकता ध्रुवीकरण हुनुपर्दछ भन्ने कुरा हो।
सम्भव छ आजको दिनमा अब त्यो?
त्यो सम्भव बनाउनुपर्छ। सत्ताको लागि फेरि सबै कुरा राम्रो र जायज देख्ने कुरा गल्ती ठिक होइन। त्यो गल्ती अब हामीले गर्नु हुँदैन।
र समग्र रूपमा चाहिँ देशको अब सबैले सुशासनकै कुरा गर्छन् होइन, अब किनभने भ्रष्टाचारीहरू चाहिँ कारबाहीको दायरामा आएको, कटघरामा उभिएको कुरा, अब यो जुन morning show of the day भन्छ, सरकारको अहिलेको यो मूल्याङ्कन कसरी हेर्नु भएको छ तपाईँले? विद्यार्थी सङ्गठन खारेजीदेखि लिएर ट्रेड युनियन खारेजदेखि लिएर कैयन क्रियाकलापबाट अब सरकारलाई न्यायालयले चाहिँ धक्का त दिएको छ होइन, क्रियाकलाप कस्ता छन् छोटोमा?
अनि सरकार जुन एजेन्डा र मुद्दाले हिजोको परम्परागत दलहरूलाई प्रतिस्थापन गरेर जो आयो, अब अहिलेको स्थितिमा हेर्दाखेरि ती एजेन्डा र मुद्दाहरूमा यो सरकार पनि खरो उत्रिन सकेको देखिँदैन। चाहे सुशासनको मामलामा होस्, चाहे चाहिँ भ्रष्टाचार विरुद्धको गतिविधिको मामलामा होस्, चाहे यो चाहिँ विधिको शासनको कुरामा होस्, चाहे चाहिँ राजनीतिको नयाँपन दिने कुरामा होस्, युवाहरूलाई रोजगारको कुरामा होस्, चाहे चाहिँ आधारभूत तहदेखि लिएर व्यापार व्यवसायीसम्मलाई उत्साहित बनाउने कुरामा होस्, करको मामलादेखि लिएर चाहिँ किसान मजदुरसम्मका कुराहरूसम्मलाई हेर्दाखेरि सरकार चाहिँ अपेक्षाकृत र जुन एजेन्डा र मुद्दाको कारणले गर्दाखेरि आयो त्यो अनुरूप खरो उत्रिन सकेको देखिएन। बरु पार्टीभित्र पनि उहाँहरूको आन्तरिक खिचातानी पनि देखियो, जस्तो समानान्तर गतिविधि जस्तो अथवा चाहिँ डबल इन्जिनवाला चाहिँ प्लेन भने जस्तो पनि देखा पर्यो। त्यो सबै कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि जस्तो चाहिँ हिजोको जेनजी विद्रोह पछाडि जसरी रासोपा र रासोपा वरिपरि एजेन्डा र मुद्दाहरू केन्द्रीकृत भए, त्यो एजेन्डा र मुद्दाहरू मात्रै थिए। ती एजेन्डा र मुद्दाहरू सुन्नको लागि, भन्नको लागि चाहिँ राम्रो थिए अथवा त्यो कुराहरू सुन्नको लागि चाहिँ आनन्दित थिए, तर काम र परिणामले हेर्दाखेरि चाहिँ त्यो अपेक्षाकृत छैन, त्यो आशातीत छैन र यसले अलिक धेरै आशा भन्दा पनि आम मान्छेमा निराशा नै बढाइराखेको छ भन्ने चाहिँ मेरो चाहिँ त्यो बुझाइ छ।
हस्,